हेलो, welcome सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म खसीको खुट्टाको रेसिपी बनाउन जाँदैछु। सिम्पल, टक्क मिठो। ल, अब म खसीको खुट्टाको लागि खसीको खुट्टा रेडी गरेको छु। त्यस्तै गरी यहाँ अदुवा, लसुन र टिमुर, काटेको प्याज, टमाटर, धनियाँ, ज्वानो, तेजपत्ता, सुकमेल ल्वाङ टक्क लाएर सिम्पल रेसिपी छ। म बनाउँदै जान्छु, हजुरहरू हेर्दै जानुहोला। ल, अब म यसमा तेल राख्दैछु। हाम्रो कुकर हिट भइसकेको छ। थोरै राख्ने, किनभने यसबाट नै चिल्लो आउँछ बेसी। चिल्लो धेरै खानु स्वास्थ्यलाई पनि राम्रो होइन। ज्वानो, त्यसै गरी यसमा हाल्दैछु ल्वाङ सुकमेल, त्यसै गरी म यसमा हाल्दैछु तेजपत्ता, त्यसै गरी यसमा हाल्दैछु म प्याज। प्याजलाई हामी राम्रोसँग रातो रातो हुने गरी भुट्नुपर्छ। रातो हुन्जेलसम्म हामीले त्यसलाई पकाउनुपर्छ। म बेसार राख्दैछु, स्वाद अनुसार नुन, राम्रोसँग चलाउँछु। अब म प्याज रातो रातो भइसक्यो, अलिक डन भयो भने राम्रो हुन्छ नि त। भइसकेको छ। यसमा म अब राख्दैछु खसीको खुट्टा। कालो भएको साथीहरू, डढेर। अनि सबैजनाले यसरी नै सिम्पल र सादा घरमै बनाएर खान सकिन्छ। यसलाई म चलाउँछु। म यसमा कुटिराख्छु, हेर्दै जानु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। र हजुरहरू पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। ल साथीहरू, अहिले यतिको भइसकेको छ। अब म यसमा हाल्दैछु अदुवा लसुनको पेस्ट, त्यसै गरी बिएमसी मसला, जिराको धुलो, धनियाँको धुलो। ल, यसलाई म अब राम्रोसँग चलाउँछु। यहाँ एउटा हातमा मोबाइल छ, अर्को हातले चलाउँदाखेरि अलि राम्रोसँग आउँदैन, माइन्ड नगर्नुहोला। यसलाई राम्रोसँग चलाएर अनि अब म यसलाई सुटी लाउँछु। म यसमा राख्दैछु अब काटेको टमाटर, लो हिट बनाएको छु, सिधा लागिहाल्छ, फेरि डढी पनि हाल्छ भनेर चलाउन कम्फर्टेबल भएन कि कुकरमा भएर। अब म यसमा अलिकति रस राखेर पानी राखेँ। मजाले सुठी लाउनु पऱ्यो नि त, यसलाई 10-12 सुठी लाउनुपर्छ साथीहरू, मजाको हुन्छ। अब म यसलाई सर सुठी लाउँछु। ल, अब अन्तिममा यसमा यसको रस राखेपछि देखाउने छु है त।
फाइनल्ली गाइज, मेरो खसीको खुट्टा अहिले पाकिसकेको छ मजाले। अब उम्लिन मात्रै बाँकी छ है। रस राखेको छु। अब यसमा मैले धनियाँ एड गर्छु। त्यसपछि झमझम तातो तातो खानुपर्छ सुप। काठमाडौँको वेदर चिसो छ, पानी परिराखेको छ। लाइटिङ राम्रो नआए नि हेर्दा यस्तो दामी भएको क्यामेरामा हेर्नभन्दा पनि रियलमा। ल, अब यो उम्लिन्छ अनि म खान्छु। ल, तपाईँहरू पनि यस्तै बनाएर खान सक्नुहुन्छ है त। आफ्नै घरमा सिम्पल रेसिपीमा सिम्पल तरिकाले बनाएर हेल्दी तरिकाले खान सक्नुहुन्छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई लागेको सुझाव सल्लाहहरू तल कमेन्टमा छोडिदिनु होला। Thank you so much everyone.